ह्यान्डसम न ह्यान्डसम हुनुहुन्छ पक्कै पनि, गर्लफ्रेन्ड होला नि त भाइको, होइन?
होइन, कहाँ छ?
छ है? कुन देश जाँदै अस्ट्रेलिया जानुहुन्छ।
अस्ट्रेलिया।
तपाईँ उतैको बासिन्दा भइसक्नुभयो कि?
हजुर।
ओके, छुट्टी मनाउनु भएको थियो?
हजुर, दसैँ तिहारमा।
ओके, तपाईँले कतिको विरक्त लाग्छ उता अस्ट्रेलिया बसेर सम्झिनु पर्दा नेपाललाई?
त्यस्तो त लाग्दैन।
उतै मजा लाग्छ कि यतै मजा लाग्छ तपाईँलाई?
उता नि रमाइलो लाग्छ, नेपालसम्म पनि रमाइलो लाग्छ।
ओके, नेपालमा चाहिँ के भइदिएको भए चाहिँ विदेश जानु पर्दैन थियो जस्तो लाग्छ तपाईँलाई?
अपर्च्युनिटी सबभन्दा।
अपर्च्युनिटी। ओके, कुन ठाउँ जाँदै हुन्छ अहिले?
अस्ट्रेलिया।
अस्ट्रेलिया। के को लागि जाँदै हुन्छ?
पढाइकै लागि।
पढाइको लागि। अब गए पश्चात तपाईँ पिआरमै उता बस्नुहुने कि फर्किनुहुन्छ? नमस्ते आमा, कता जाँदै हुन्छ?
हजुर।
कता जाँदै हुन्छ?
म
छोरीलाई पुर्याउन आउनुभएको?
नातिनी बुहारीलाई।
ए, नातिनी कहाँ जाँदै हुन्छ? अस्ट्रेलिया।
हजुर।
ओके, अनि नातिनी
अकेले पनि हुन्छ
ए साइप्रस हो।
हजुर।
ओके, अनि नातिनीलाई यतै नेपालमै जागिर मिलेन?
मिलेन, अब गइराख गएर आएको फेरि।
ए हो,
हो, एकपल्ट गएर फेरि आएर एक महिना बसेर अनि आज फेरि जाने।
हजुर। ए, अनि यसरी जानुहुँदाखेरि तपाईँलाई विरक्त लागेन छोरीले छोड्नुहुँदा?
लाग्छ नि नातिनी बुहारी।
ए, नातिनी बुहारी चाहिँ।
हजुर, लाग्छ नि, लाग्नु त लागेर के।
ओके, तपाईँलाई सरकारले के भन्न चाहनुहुन्छ? नेपालमै बस्ने मौका दिउन् भन्न चाहनुहुन्छ कि विदेश जानु नपरोस् जस्तो लाग्छ कि किन?
हजुर, लाग्छ नि। किन त अब कहाँ हो कहाँ हो। हजुर।
ए, नेपालमै काम भएको भए चाहिँ नेपालमै गर्दै पैसा कमाउँदै बस्नु जस्तो लाग्छ तपाईँलाई?
हजुर।
ओके, ल हस्, thank you very much आमा, thank you. Europe जाँदाखेरि चाहिँ कति कति पैसा लाग्छ यहाँदेखि?
यहाँदेखि अब लाग्छ 7-8 लाख रुपियाँ।
ओके, म भर्खरै एयरपोर्टमा आइसकेको छु। एयरपोर्टमा चाहिँ तपाईँहरूलाई म युवाहरू चाहिँ किन बाहिरतिर प्रस्थान गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ म रिपोर्टिङ गरेर चाहिँ उहाँहरूको रिएक्सन चाहिँ एक्सप्लोर गर्नेछु तपाईँको स्क्रिनमा। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। सौरभ।
ओके, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म बनेपा।
बनेपा। अनि कता कुन ठाउँ जाँदै हुन्छ अहिले?
म
हजुरको छोरा हो?
हजुर।
ओके, छोरो कता जाँदै हुन्छ?
अहिले दुबई जाँदैछु सर।
दुबई। ओके, पहिलोपल्ट हो?
पहिलो
ओके, किन पठाउनु भयो नि दुबई?
दुःख छ घरमा, आर्थिक अवस्था कमजोर भएरै हो सर।
ओके, घर चाहिँ कता भन्नु तपाईँको? तपाईँ कहाँ है?
हाम्रो यहाँ काभ्रे जिल्ला सर। हजुर।
के छ व्यवसाय, के गर्नुहुन्थ्यो तपाईँहरू?
व्यवसाय त्यही हाउस मेकरको काम गर्छु सर।
ओके, छोरीलाई कतिसम्म पढाउनु भयो?
अहिले 12 पास गरेको।
ओके, अनि नेपालमा पनि पढाउँदाखेरि चाहिँ अलिकति जागिर पाउनुहुन्थ्यो भन्ने कुराहरू छ नि त, पढाउनु भएन?
जागिर त यहाँ केही नपाएरै बेरोजगार भएर जान लाग्यो सर।
ओके, अहिले के काममा जाँदै हुन्छ उहाँ?
अहिले प्याकिङमा।
ओके, बुहारी ल्याइसक्नुभयो?
बुहारी ल्याउनु भएको छ।
ओके, अनि अब कति वर्ष पछाडि, कति कमाइ पछाडि चाहिँ बुहारी ल्याउने प्लान छ तपाईँको?
अब ऊ आफ्नो खुट्टामा टेकेर राम्रो भएपछि सर, अब यसलाई राम्रो होस् भन्ने।
ओके, ह्यान्डसम न ह्यान्डसम हुनुहुन्छ पक्कै पनि, बुहारी त पक्कै पनि छन् होला होइन? गर्लफ्रेन्ड होला नि त भाइको, होइन?
होइन, कहाँ छ?
छ है? ओके, यति ह्यान्डसमको पनि गर्लफ्रेन्ड थिएन नि त फेरि, होइन? गाह्रो हुन्छ नि त। अनि अब कति सालपछि फर्किनुहुन्छ तपाईँ?
अब अलिकति अब आफूलाई अब ल भयो भन्ने भएपछि अनि फर्किन्छ 2-4 वर्ष।
भयो भन्नाले कति जति के?
अब अलिकति
अब आफ्नो खुट्टामा टेकेपछि राम्रो भएपछि।
ओके, मेन चाहिँ के छ उद्देश्य, के छ विचार, भविष्यको लागि प्लान के छ? अलिकति यहाँ पैसा कमाएर ल्याएर के गर्ने विचार छ कि कतै
त्यही पैसा कमाएर ल्याएर अहिलेको जस्तो अब आफ्नो प्यारेन्ट्सलाई अलिकति उ नहोस्, प्यारेन्ट्सलाई अलिकति अब अहिलेको भन्दा अलिकति राम्रो केही गर्न सक्छु कि भन्ने आशले हो होइन। अब बिजनेसहरू यहीँनिर अलि टाइम पछि यहीँ आउने हो, आफ्नो अब मन बाबालाई छोडेर कहाँ जानु छ र अलिकति।
पैसा कमाएर ल्याएर के बिजनेसहरू चाहिँ गर्ने तपाईँको प्लान छ? अनि कति युवाहरू त यस्तो पनि सोच्छन् नि, बाहिर नै बस्न पाए पनि हुन्थ्यो जस्तो सोच्छन् नि त, तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यो सोच होइन, अब सबैको एउटै हुँदैन। अब यहाँ खासै छैन नि त नेपालमा, अब छैन, केही पनि छैन।
रोजगार भइदिए भए 15-20 हजारको जागिर मात्र भयो भने जानु पर्ने थिएन सर अहिले होइन। अब यहाँ त तपाईँको 20 हजारको जागिर खान पनि गाह्रो छ नेपालमा। नेपाल सरकारले केही गर्ने होइन यहाँ होइन।
हजुर,
त्यही भएर बेरोजगारको लागि विदेश जाँदैछ, एकदम मन भट्टानो पारेर आफूलाई पठाउ।
तपाईँलाई के लाग्छ सरकारले के भन्न चाहनुहुन्छ अन्त्यमा?
सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने अब यस्तो बेरोजगार भएर बाहिरिन नपरोस् मेरो बाबु जस्तै अरू पनि होइन, अरू चेलाहरूलाई पनि राम्रो होस्, यहाँ रोजगार पाउन् भन्न चाहन्छु।
अनि कतिपय त यस्तो यस्तो छ नि त, यो बाहिर अहिले युवाहरू गएको गएको हुन्छ, फेरि यता बुहारी चाहिँ अन्त ठाउँ गइदिने,
हजुर हजुर,
बुहारी चाहिँ अन्त ठाउँ गइदिने, अर्कैसँग बिहे गरिदिने, त्यस्तोहरू धेरै अहिले घटनाहरू घटिरहेको छ होइन?
अब बुहारी त छैन सर, अब बिहे गरेछ भने अर्को कुनै ल्याउँछ नि।
त्यो चाहिँ तपाईँको प्लानमा चाहिँ अब यस्तो सोच्नुहुन्छ होला नि त, पक्कै पनि पैसा कमाइसके पश्चात अब बाहिर कहिले नजाने अनि बुहारी यतै ल्याएर अनि यतै नेपालमै बस्ने प्लान होला नि त, के कस्तो छ?
हो, अब अलिकति आफूलाई ल भयो यति भएपछि पुग्छ भनेपछि जाँदैन, आफ्नो फ्यामिलीसँगै बस्ने हो नि सबै। अब कसलाई मन हुन्छ र छोड्ने आफ्नो फ्यामिलीलाई सँगै बस्ने
उनीहरू त फेरि फ्यामिलीले छोडेर पनि उता आफ्नै काममा फर्किनुहुन्छ नि त।
त्यो हुन्छ। तर सबैजना बाध्यताले हो, कोही पनि अब रहरले त कोही पनि हुँदैन नि त। सबैजना एउटा केही न केही प्रब्लम हुन्छ सबैको। अब यहाँ बसेर छैन केही पनि, उता गयो भने ल आफू अलिकति दुःख गरे पनि फ्यामिलीलाई हुन्छ कि भनेर हो नि त।
अन्त्यमा सरकारले के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारलाई अब यसरी अलिकति देशमा अलिकति थोरै मात्रामा भए पनि अलिकति केही राम्रो त्यो रोजगारी दिन सक्नु पर्यो युवाहरूलाई।
यदि रोजगार पाउनु हुन्छ तपाईँ कतै जानुहुन्न?
को जान्छ र, जाँदै जाँदैन नि कोही पनि।
ल, thank you very much तपाईँलाई है त। Thank you. नमस्ते, तपाईँको शुभ नाम?
मेरो दिपेन्द्र बस्नेत।
कता जाँदै हुनुहुन्छ?
म साउदी।
साउदी जाँदै हुनुहुन्छ?
हजुर।
पहिला गएर आउनुभएको कि कस्तो?
हजुर, पहिला गएर छुट्टीमा आएको।
ओके, यदि तपाईँलाई नेपालमै साउदी जस्तै अपर्च्युनिटी कामको सिलसिलाहरू चाहिँ मिलाइदिनु भयो भने तपाईँले साउदी छोड्नु सक्नुहुन्थ्यो?
त्यस्तो सकिन्थ्यो, त्यो त भन्नै पर्दैन। अब उहाँको जस्तो सिलसिला यहाँनिर मिलियो भने हामीले अब यहाँनिर पाउने हो भने त नेपाली दाजुभाइहरू दिदीबहिनीहरू उता जान पर्दैन थियो।
हजुर, उता साउदीमा चाहिँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ तपाईँ?
त्यति नै। साउदीमा हाम्रो एल्युमिनियम फ्याक्ट्री हो।
Aluminium factory.
हजुर।
जुन सिपलाई चाहिँ नेपालमा ल्याएर चाहिँ एप्लाई गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो सकिन्छ मजाले।
अलिकति गाह्रो होला कि कतै?
गाह्रो पहिला सुरुमा गर्दाखेरि त गाह्रो नै हुन्छ, अनि त्यसपछि त पानी
तपाईँ चाहिँ किन बाहिर जानुभयो?
अलिकति बाहिर अब त्यही त हो नि, अब यहाँ रोजगारी नपाएपछि अब बाहिर त हो नि जाने त, अब के गर्ने।
नेपालमा रोजगार पाउनु भएन?
हजुर, त्यही भएर नि।
पढाइ कति कम्प्लिट गर्नुभएको छ?
पढाइ 8सम्म हो।
ल, thank you very much तपाईँलाई है। Thank you.
हस्।
अहिले रिपोर्टिङको क्रममा चाहिँ मैले युवाहरूभन्दा पनि युवतीहरू चाहिँ खासै बोल्नु चाहेको देखिनँ। खासमा चाहिँ नेपालमा कि जबै नपाएर हो कि कस्तो के हो खासमा अलिकति भन्नुहोस् न।
के भन्नु पर्यो, जबै नपाएर भन्नु पर्यो, अब आफूलाई चाहेको जस्तो काम नपाएर पनि भयो होइन, त्यस्तै हो।
कति प्रायः म यसो हेर्दाखेरि चाहिँ प्रायः जुन लेडिजहरू चाहिँ अलिकति पिआरको पछि पनि लागेको जस्तो देख्छु नि त, हो कि होइन?
म्याक्सिमम् मान्छेहरू अब युरोपतिर जानेको चाहिँ कारण चाहिँ अब खासै पिआर पनि हुन्छ होइन।
हजुर।
पिआर लिएर उतै सेटल भएर बस्न चाहन्छ। नेपालमा चाहिँ रोजगारी केही छैन, यहाँ बसेर पनि केही छैन भनेर उनीहरू चाहिँ अब दुःख सुख गरेर त्यहाँबाट दुःख सुख गर्ने अनि आफ्नो पिआर पाइसकेपछि त्यहाँबाट गएर सेटल भएर बस्ने तरिकाले जान खोज्छ।
हजुर। तपाईँ चाहिँ पिआरको लागि जाने हुन्छ कि के छ
मेरो पिआरको लागि होइन, म अहिले फेरि दोहोरा जानु लाग्यो, म छुट्टीमा आएको।
हजुर हजुर
फर्स्ट टाइम म अब 14-15 महिना छुट्टीमा आएको, दसैँ तिहार मनाएर फेरि जानु।
हजुर। भनेपछि अब तपाईँको चाहिँ पिआर पाइसक्नु कि अहिले फर्स्ट टाइम छुट्टी
पिआर होइन, हाम्रो टिआरसी छ। पिआर त्यहाँ रोमानियामा खासै पिआर छुट्टीमा आएको, रोमानियामा खास पिआर।
ए छुट्टी लिन आउनु भएको छ तपाईँ? अनि कस्तो छ नेपालमा त्यहाँ चाहिँ अलि व्यवस्थाहरू चाहिँ नेपाल राम्रो रहेछ कि त्यहाँ राम्रो रहेछ कि के छ?
अब हुन त अब जन्मेको हुर्केको ठाउँ राम्रो भइहाल्छ।
हजुर।
अब समय र परिस्थितिले हेर्दाखेरि चाहिँ अब आफ्नो देशभन्दा अर्को देशले त अब आफ्नो देशले त माया लागिहाल्छ। यहाँ बसेर अब किन होला भन्ने किन भएपछि अब विदेश लाग्ने बाध्यता परेर पनि त है, त्यस्तै हो।
यदि नेपालमै रोजगार भएको भए चाहिँ तपाईँहरू जानुहुन्थ्यो?
100%।
के छ तपाईँको, के लाग्छ नेपालमै रोजगार भएको भए चाहिँ उताको पिआर छोड्नु सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त स्योर हो नि। अब यतै रोजगारी भए आफ्नो परिवारसँग बस्न पाउँछ, आफ्नो ठाउँमा घुम्न पाउँछ, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज।
हजुर
अब अर्को देशमा गएपछि न भाषा बुझ्छ होइन, न आफूले भनेको जस्तो ठाउँमा चाहिँ हिँड्न पाउँछ, त्यस्तो हो क्या।
हजुर।
अब यो ठाउँ नेपालमा बस्नु पाएर आफ्नो भनेको जस्तो जब पायो भने त त्यो स्योर को नगरेर बाहिर
जानु मन छैन भनेपछि
मन मारेर जानुपर्ने भएको छ।
फ्यामिलीहरू सबै यतै नेपालमै हुनुहुन्छ?
एकदमै नेपाल, सब नेपालमा।
ल, thank you very much तपाईँलाई है, thank you. म युवाहरूको चाहिँ इच्छा र चाहनाहरू चाहिँ एक्सप्लोर गर्नेछु। यहाँ पक्कै पनि यहाँ कुनै ठाउँमा हुनुहुन्छ होला, लेडिजहरू पनि हुनुहुन्छ होला, म उहाँहरूको चाहिँ रिएक्सन राख्नेछु। नमस्ते, तपाईँको शुभ नाम?
मुना श्रेष्ठ, अस्ट्रेलिया।
कता जाँदै हुनुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ तपाईँ? अस्ट्रेलिया जाँदै हुनुहुन्छ। तपाईँ उतैको बासिन्दा भइसक्नुभयो कि?
हजुर।
ओके, छुट्टी मनाउनु भएको थियो?
हजुर, दसैँ तिहारमा।
ओके, तपाईँले कतिको विरक्त लाग्छ उता अस्ट्रेलिया बसेर सम्झिनु पर्दा नेपाललाई?
त्यस्तो त लाग्दैन,
उतै मजा लाग्छ कि यतै मजा लाग्छ तपाईँलाई?
उता नि रमाइलो लाग्छ, नेपाल सम्झिँदा रमाइलो लाग्छ।
ओके, नेपालमा चाहिँ के भइदिएको भए चाहिँ विदेश जानु पर्दैन थियो जस्तो लाग्छ तपाईँलाई?
अपर्च्युनिटी सबभन्दा
अपर्च्युनिटी यदि अस्ट्रेलियाको अपर्च्युनिटी तपाईँले यहाँ पाउनुभयो भने चाहिँ तपाईँ यता बस्नुहुन्छ कि
अफकोर्स।
नेपालै बस्नु चाहनुहुन्छ?
हजुर।
Okay, thank you very much तपाईँलाई है त। उहाँले भन्नुभयो कि नेपालमा अस्ट्रेलियाको अपर्च्युनिटी कम्पेयर गर्दाखेरि नेपालमै बस्नु भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। यहाँ पक्कै पनि उहाँलाई नेपालै मन परेको जस्तो हुनुपर्छ मेरो विचारमा, होइन? नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, सृजन रिजाल।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
यहाँ नेपालबाट, झापाबाट।
हजुर, के को लागि जाने हुन्छ?
हजुर, पढाइकै लागि हो।
पढाइको लागि। अब गए पश्चात तपाईँ पिआरमै उता बस्नुहुने कि फर्किनुहुन्छ?
फर्किने सोचसम्म कोही पनि पुगेर आएको नि त, अलि छुट्टीमा आएको थिएँ, फेरि जानु लागेको।
हजुर
म फर्किने सोच, मेरो 3 वर्ष भिसा बाँकी छ अब, त्यसपछि म फर्किने सोच्छु।
हजुर हजुर। भनेपछि पढाइ सकाउनु आँट्नुभयो?
पढाइ मेरो 1 वर्ष पढाइ, त्यसपछि 2 वर्ष टिआर हुन्छ।
ए, कुन लेभल चाहिँ सकाउनु आँट्नुभयो?
ब्याचलर्स।
ब्याचलर। अबको फ्युचर प्लान के छ तपाईँको? उतै बस्ने प्लान छ कि यता?
उता बस्ने प्लान चाहिँ सोचेको छुइनँ मैले अहिले, तर पनि सोचाइ के छ भने अब यदि मेरो अझै पनि पढाइ यो सफिसियन्ट भएन भने, यो अब जुन अहिले मार्केटमा चलिरहेको हुन्छ नि पढाइहरू, त्यो सफिसियन्ट भएन भने म अझै अर्को देश ट्राई गर्छु मास्टर्सको लागि चाहिँ, तर फर्किने अन्तिममा नेपालै हो।
ए हजुर हजुर। ए के छ तपाईँको उताको टेक्निकहरू यता युज गरे सिस्टममा हामीले अप्लाई गर्न सकिन्छ होला त सर?
हजुर, सकिन्छ सकिन्छ, आइटीमा हो नि त मेरो, त्यही भएर सकिन्छ।
सकिन्छ। ए आइटीलाई चाहिँ यता नेपालमा टक्कै उता विदेशको चाहिँ अस्ट्रेलियाको ल्याएर यहाँ अप्लाई गर्न सकिन्छ तपाईँको विचारमा?
हजुर, सकिन्छ सकिन्छ, किनकि मेरो साथीहरू पनि देखाएको छु मैले, साथी भन्दा पनि मेरो दाईहरू हुन्छ कतिजना होइन, अहिले विगतमा धेरैजनाले अस्ट्रेलिया छोडिसक्नु भएको छ, किनकि भिसा टाइट भएको छ नि त, त्यही भएर यहाँ आएर पढेर सबै यहीँ काम गरेर भएको छ क्या अहिले।
हजुर हजुर। ओके, कतिको अपर्च्युनिटी छ आइटीमा हाम्रो नेपालमा?
अलिक बढ्दैछ, किनकि अब यो कोभिड पछि सबै कुरा धेरै टेक्नोलोजीकै थ्रु भयो नि त, घरमा मान्छे बसिरहेको थिएँ होइन, त्यही भएर पनि सबै आइटीकै कारणले अब कम्प्युटरमा एउटा अनलाइनबाट के अर्डर गर्ने यता सबै भएपछि IT अलिक बढिएको छ नेपालमा चाहिँ।
ए ओके हजुर। तपाईँ त उता इन्टरनेसनल भन्दा त नेपाली रोज्नुभयो किन? अहिलेको युवाहरू त प्रायः पिआरको पछि लाग्छ नि त।
होइन, घरको जेठो छोरो भएको कारण पनि एउटा हुन्छ नि, रेस्पोन्सिबिलिटी हुन्छ नि त, त्यो घर फर्किनै पर्ने हुन्छ, त्यही भएर।
हजुर। ओके, ल thank you very much तपाईँलाई है, thank you.
हस्, thank you so much, thank you.
तपाईँ यदि नयाँ हुनुहुन्छ चाहिँ घन्टी ड्याङ बजाएर जोडिनु होला। म यस्तै न्युजहरू र यस्तै युवाहरूको हितको लागि केही कुराहरू चाहिँ म तपाईँहरूमा सधैँ पस्काइरहनेछु।